आज भए पनि नभए पनि आत्मा भड्किन्छ। त्यहाँ पूजापाठ गरेर काम सुरु गर्नुहोस् त। एक खेप यो भाग खन्न पर्यो। यो भाग खनिसकेपछि उतातिर त उठेछ अलिकति, हिजै हल्ले हच्केको यो सशस्त्र सरहरू भएपछि यहाँ 3-4 जना लाएर यो तान्यौँ।
हो।
अब 4 जना भएर 5 जना लाउनुहुन्न, सिक्री चुँड्दो रहेछ भन्ने मलाई पनि ज्ञान भयो।
ए अँ,
अहिलेसम्म नै जिन्दगीमा यो सानो सिक्री चुँडेको
रेकर्ड थिएन।
रेकर्ड छैन, कुनै पनि चेन पुल्लीवालालाई सोद्धा पनि हुन्छ। प्रहरी सरहरू अथवा सशस्त्र सरहरू अथवा आर्मी सरहरूले यति सहयोग जिन्दगीमा मलाई कोही कसैले गरेको थिएन। आज 10 लिटर तेल ल्याइदिन्छु भनेर अहिले बिहान काम गर्नलाई मैले स्कुटीबाट झिकेर भने नि काम सुरु गर्नुपर्छ भनेर स्कुटीबाट तेल झिक्न लगाउन लागेको छु।
अब आज यसरी धुप अक्षतापाती बालेरै आज गाडी अब निकाल्नको लागि तपाईँहरू फिल्डमा आइसक्नु भएको छ होइन, पूजा गर्नु भएको छ।
हजुर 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 हजुर।
कसले भन्यो पूजा गरेर आज निकाल्न पर्छ भने के कसले आइडिया दियो, के दियो?
होइन, पूजा त मैले आउने बित्तिकै जहाँ पनि गाडी पल्टेको ठाउँमा धुप बाल्नै पर्छ होइन। हिजो चाहिँ मेरो एउटा साहुजीले, मैले जुन पहिला एक्सकाभेटर जेसिबी तानेको साहुले
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आत्मा भड्किन्छ, त्यहाँ पूजापाठ गरेर काम सुरु गर्नुहोस् त एक खेप भनेर उहाँले सल्लाह दिनुभयो राति फोन गरेर होइन। अनि मैले पनि यसो सोचेँ, अनि होइन अलिअलि पाके पुगे त मैले नै गर्छु होइन, गर्न पर्यो भनेर। अनि राति त्यो तपाईँले फोन गर्दा त म त उहाँ मुख धुनलाई पुगिसकेको थिएँ होइन। अब उहाँहरूको कुरा पनि मान्नुपर्छ। भीम थापा हो, त्यो गाउँको नाम त मलाई पनि खासै धेरै थाहा भएन होइन। अनि उहाँले त्यो सल्लाह दिएपछि अन्त नि कोही आत्मा भड्केछ कि एकचोटि गरिदिउँ, साथीहरूले जे जे भनेछ त्यो त्यो म सबै गरिरहेको छु, सल्लाह सुझाव सबैले दिइरहनु भएको छ, त्यसमा म एकदम खुसी छु होइन। अब साथीहरू आउँदैछ नवलपरासीबाट, अब उहाँहरू आएपछि फेरि अर्को मेसिन फिट गरिदिन्छु। अनि एकचोटि हामी सशस्त्र सरहरू लगभग 20-25 जना आउँदै हुनुहुन्छ आज लास्ट भन्दैছি। मैले हिजो उहाँहरूसँग पनि कुरा गरेँ। अब भोलि एक दिनलाई मलाई मेन पावर दिनुहोस्, त्यसको पछि यसलाई बसेर सरसल्लाह गरेर यसलाई के गरौँ त। अब मैले तपाईँहरूलाई त सुरु दिनदेखि नै भनेछु घरमा मेरो यस्तो प्रब्लम छ भनेर। अब दुईवटा मेसिन पठाइदेऊ भने मैले दुईवटा मेसिन पठाइदिएँ। पछि होइन तपाईँ नै आउनुहोस् भन्नुभयो, म आएँ। कोसिस त बेसी नै गरेको छैन, कोसिस त तपाईँहरूले देखिरहेछ, तपाईँहरूले पनि अपडेट दिन सक्नुहुन्छ। आएर यहाँ बसेको त होइन, 5 बजे उठेर मुखसुख धोएर अब काम सुरु गर्छु भनेर म रेडी भइरहेको मान्छे आज चाहिँ धुप नबाली नगरौँ भनेर उहाँ साथीले सल्लाह दिएपछि, भीम थापा हो उहाँको नाम होइन, त्यही भएर धुप बालेर अब चिया सिया खाएर काम सुरु हुन्छ।
आज के छ, कतिजना मेन पावर थप्नु भएको छ आज काम गर्नको लागि?
अब मेरै छ 7 जना यहाँ, अब उहाँबाट नवलपरासीबाट ल्याउँदैछ, अनि सशस्त्र गणबाट आउँदैछ।
भनेपछि आज भयङ्कर काम हुनेवाला छ।
आज भए पनि नभए पनि काम।
कतापट्टिको भाग फाल्ने भन्ने कुरा छ आज, कतापट्टिको भाग खन्ने भन्ने छ?
हजुर, आज यो
ए
भाग खन्न पर्यो। यो भाग खनिसकेपछि उतातिर त उठेछ अलिकति, हिजै हल्ले हच्केको यो सशस्त्र सरहरू भएपछि यहाँ 3-4 जना लाएर यो तान्यौँ।
हो,
अब 4 जना भएर 5 जना लाउनुहुन्न, सिक्री चुँड्दो रहेछ भन्ने मलाई पनि ज्ञान भयो।
ए अँ,
अहिलेसम्म नै जिन्दगीमा यो सानो सिक्री चुँडेको
रेकर्ड थिएन।
रेकर्ड छैन, कुनै पनि चेन पुल्लीवालालाई सोद्धा पनि हुन्छ।
तर अस्ति यहाँ त चोड्यो।
चुँड्यो, सबैले देख्यो, बर वेल्डिङ गरेर ल्याइदियो उहाँ आफू खैरेनी लगाएर होइन। अब म होइन सहयोग त मलाई अहिले हाम्रो प्रहरी सरहरू अथवा सशस्त्र सरहरू अथवा आर्मी सरहरूले यति सहयोग जिन्दगीमा मलाई कोही कसैले गरेको थिएन। आज 10 लिटर तेल ल्याइदिन्छु भनेर अहिले बिहान काम गर्नलाई मैले स्कुटीबाट झिकेर भने नि काम सुरु गर्नुपर्छ भनेर स्कुटीबाट तेल झिक्न लगाउन लागेको छु।
ए
अहिले त अब यो मुगलिनमा त तेल रहेनछ। तपाईँलाई फोन गर्दा गर्दा तपाईँ यहाँ आइपुगिसक्नु भएको थियो, अब फेरि फर्केर जाऊ भन्ने कुरा पनि हुँदैन होइन। त्यो पनि मेरो एउटा अलिकति लाजै मर्नुको कुरा हुन्छ। म कि आफ्नै स्कुटीबाट कसरी आउँछ निकालौँ भन्ने सोच गरेको छु।
हुन्छ, हस् बुवा, हस् हस्, राम्रोसँग आज सक्सेस होस् काम, हजुरको काम।
हस्।
टायर कान्छा दाईको टिम यो गाडी भएको स्थानतिर आउँदै हुनुहुन्छ पूजा गर्नको लागि। आज पूजा गरेर मात्रै गाडी निकाल्ने भनेर उहाँले हामीलाई जानकारी गराइसके पछाडि हामी यो स्थानमा आएका छौँ। यसरी उहाँले पूजा गर्नको लागि जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, आज 12 दिन हुन थालिसक्यो, गाडी भेटिएको पनि अहिलेसम्म निकाल्न सकिएको छैन। यसरी उहाँले पूजा गर्नको लागि जाँदै आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी उहाँले बस निकाल्नुभन्दा पहिल्यै पूजा गर्दै हुनुहुन्छ।
उता गयो भने नि टेर लाग्छ।
यसरी यो धुपबत्ती बालेर पूजा गर्दै हुनुहुन्छ। यो बिहानको दृश्य देखाइरहेको छौँ।
दुईटा। यो त यहाँ राख्नु हुन्न नि। तिनवटा तिनवटा भन्दा तिनवटा मरेको। ए बिस्तारै आए पनि हुन्छ कि, पेट्रोल त ननिकाले पनि अब छैन काम।
भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।